खरो प्रश्नको साथमा HP Racer 4 engine चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकारले एक वर्ष आफ्नो अवधि पार गरिसकेको छ। एक वर्षको बीचमा सरकारले जुन आशाहरू देखाएको थियो, जुन सपनाहरू देखाएको थियो, त्यो सपनाको तुलनामा उसले अपेक्षाहरू पुरा गर्न सकेको छैन भनेर अहिले सर्वत्र टिप्पणी भइराखेको छ। सरकारले ठुला आशाहरू, सपनाहरू देखाउने तर पुरा गर्न नसक्ने किन? घोषणापत्रमा उसले लेखेको थियो, सरकारमा आइसकेपछि पनि उसले बजेट मार्फत तिनै कुराहरूलाई सार्वजनिक गरेको थियो र भाषण मार्फत पनि प्रधानमन्त्रीले पटक पटक संसदमा, सार्वजनिक मञ्चहरूमा बोलेर पनि देशलाई समृद्धिको उचाइमा पुर्याउने त्यो पनि आफ्नै जीवनकालमा यो कुरा बताइराख्नु भएको छ। प्रधानमन्त्रीको यत्रो ठुलो प्रतिबद्धता यो एक वर्षको बीचमा कति किलोमिटर पर हिँड्यो, कति किलोमिटर पर पुग्यो? आजको अङ्कमा प्रधानमन्त्रीको वचन, उहाँको मन्त्री परिषदको कार्यशैली र आम जनताको अपेक्षा कहाँनिर मिलिराखेको छ या मिलिराखेको छैन, त्यसमा बढ्ता केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी, उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। तपाईँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद प्रकाश।
यो सरकारले देखाएको आशा र आम जनताको अपेक्षा, यो बिचमा काहीँ मिलन बिन्दु भेटाइराख्नु भएको छ तपाईँले?
हजुर हजुर, यहाँले भनेको कुरामा छोटकरीमा भन्ने हो भने सरकार र नागरिकहरूको बिचमा एउटा ठुलो खाडल देखियो। सरकारले सत्तामा आउनुभन्दा अगाडि जे जस्ता प्रतिज्ञा र प्रतिबद्धता गर्यो अथवा जे गर्छु भनेर वचन दियो, त्यो वचन कुनै पनि पुरा भएन एकातिर। अर्कोतिर कतिपय अवस्था यस्तो हुन्छ, एक महिनामा या एकै वर्षमा सबै वचनबद्धताहरू पुरा गर्न सकिँदैन, त्यो बुझ्न सकिने कुरा हो। तर सरकारले राम्रो काम गरोस् भन्ने सबैको अपेक्षा हुन्छ। सँगसँगै अर्को अपेक्षा के हुन्छ, नराम्रो काम नगरोस् भन्ने अपेक्षा हुन्छ हैन?
त्यो अपेक्षा पनि हुन्छ। हो हो। सरकारले चाहिँ जुन त्यो आश्वासन दिन्छ नि, त्यो आश्वासन दिँदाखेरि चाहिँ यो चाहिँ यो युनिभर्सिटीको थेसिस जस्तो मात्रै हुन्छ कि यो कति वस्तुपरक पनि हुन्छ?
हजुर हजुर। सरकार भनेकै सरकारको एउटा अवधारणै के हो भने सरकारले जुन कुरा गर्न सक्छ त्यो कुरा बोल्छ, जुन कुरा गर्न सक्दैन बोल्दैन। सरकारको सिङ्गो अवधारणा नै नागरिकहरूको विश्वासमा सरकार टिकेको र अडेको हुन्छ,
नागरिकको विश्वासमा।
विश्वासमा। जब सरकारले कुनै प्रतिज्ञा गर्छ र त्यो पुरा गर्न सक्दैन भने नागरिकहरूको विश्वास चाहिँ नि डगमगाउँछ। सरकारले झुट बोल्दैन, सरकारको सैद्धान्तिक रूपमा व्यवहारमा पनि बोल्नु हुँदैन, हैन?
प्रिन्सिपल्ली
सरकारले झुट बोल्यो भने त त्यो राज्य संयन्त्रप्रतिकै अविश्वास हुन्छ, त्यहाँ निष्ठा नै बाँकी रहँदैन। सरकारले जुन कुरा गर्न सक्छ त्यो कुरा मात्रै बोल्छ र गर्छ, जुन कुरा गर्न सक्दैन त्यो प्रतिज्ञा पनि गर्दैन, त्यो कुरा बोल्दैन पनि गर्दैन पनि,
उसले भनेकै बोलेपछि पुरा गर्छ, झुटो बोल्दैन, त्यसले बोल्नु हुँदैन।
पुरा गर्छ। सरकार भनेकै त्यही हो, बोल्दैन, बोल्नु हुँदैन।
बोल्यो भनेदेखि त्यो जाँच्ने चाहिँ, चेक गर्ने चाहिँ कसले गर्छ?
लोकतन्त्रमा नागरिक समाज हो। नागरिक समाज भन्नाले व्यापक छ। मिडिया एउटा नागरिक समाज हो, बुद्धिजीवीहरू एउटा नागरिक समाज हुन्, यस्ता थुप्रै नागरिक समाजहरू हुन्छन्।
तर त्यो नागरिक समाज या आम जनताले चेक गर्ने भनेको मतदानको बेलामा मात्र हो भने अरू बेला सक्दैनन् नि।
अरू बेला चाहिँ पब्लिक ओपिनियन हो। पब्लिक ओपिनियन जस्तो तपाईँहरूले जुन पब्लिक ओपिनियन सृजना गर्नुहुन्छ त्यसले, जस्तो म तपाईँको प्रोग्राममा आएर मैले गलत कुरा बोलेँ भने मेरो क्रेडिबिलिटी सिद्धिन्छ। तपाईँले मलाई किन बोलाउनुहुन्छ भने मेरो क्रेडिबिलिटी छ भनेरै बोलाउनुहुन्छ जस्तो मलाई लाग्छ।
हो हो।
त्यस्तै सरकार पनि किन टिक्छ भन्दा क्रेडिबिलिटीमा टिक्छ। उसको
त्यस आधारमा भन्यो भने त हाम्रो सरकार कति क्रेडिबल छ
यो सरकारको क्रेडिबिलिटी म धेरै नकारात्मक हुन चाहन्न, यसलाई 10लाई बेस्ट मान्ने, 0लाई सबैभन्दा वर्स्ट मान्ने हो भने मेरो विचारमा यो 3तिर आइपुगेको छ।
मान्ने? तीनतिर यो त खराबै अवस्था भयो, खराब अवस्था भयो।
3मा खराब अवस्था हैन।
यो चाहिँ तपाईँले बोलीको आधारमा, वचनको आधारमा, कामको आधारमा, के को आधारमा मूल्याङ्कन गर्नुभयो?
यसलाई घटनाका आधारमा हेरौँ हैन।
घटनाको आधारमा।
जस्तो सबैभन्दा रिसेन्ट घटनाबाटै हामी सुरु गरौँ, अनि विगतमा जाउँला।
गरौँ, ठिक छ, ठिक छ, ठिक छ।
पशुपति शर्माजीको जुन गीत थियो यो गीतमा उहाँको एउटा सटारिकल गीत हो, हैन? त्यो गीतसँग एउटा सरकार एउटा गीतसँग डराउँछ र
डराउनु भएर रहन्छ। आजै प्रधानमन्त्रीको तपाईँको कुरा काटेँ मैले, सरी।
प्लिज
आजै चाहिँ उहाँले सुदूरपश्चिममा चाहिँ आफ्नो त्यो नेकपाको कार्यकर्ता भेलामा उहाँले भन्नुभएको छ, एउटा केटाले गीत गाएको रहेछ र त्यो गीत आफैले इच्छाले हटाएको छ, सरकार डराउने या तर्सिने त्यस्तो केही पनि होइन भनेर उहाँले जवाब दिइसक्नु भएको छ।
त्यो भन्नु नै तर्सिनु हो। प्रधानमन्त्रीले यस्तो बोल्ने नै होइन। प्रधानमन्त्रीले एउटा केटा भन्ने होइन नागरिकलाई, उहाँ जिम्मेवार नागरिक हो। प्रधानमन्त्री जति जिम्मेवार नागरिक हो, पशुपतिजी पनि त्यति नै जिम्मेवार नागरिक हो। त्यसैले एउटा नागरिकले
पशुपतिजी जिम्मेवार नागरिकको रूपमा प्रस्तुत हुनुभएको छ, जस्तो कि उहाँले राष्ट्रपतिलाई अथवा नेताहरूलाई, हाम्रो इन्स्टिट्युसनहरूलाई अलिकति आक्षेप लागेको पनि देखिन्छ नि त्यो गीतमा।
होइन केही शब्दहरू कडा शब्दहरू छन्, तर उहाँले के भन्नुभएको छ भने मैले यो चाहिँ एउटा सटारिकल रूपमा प्रयोग गरेको हुँ। अहिलेको मुलुकको यथार्थलाई चित्रण गर्दाखेरि कहिलेकाहीँ कडा शब्दहरू पनि पर्छन्, होइन?
ठिक छ, यो यसैमा हामी धेरै डिबेट गर्न चाहेको होइन मैले, तर तपाईँले जुन बिम्बको रूपमा प्रयोग गर्दै हुनुहुन्छ कि सरकार एउटा गीतसँग पनि डराएको छ भनेर, रियल सेन्समै डराएको हो तपाईँको यसमा समीक्षा चाहेँ मैले, डराएकै हो?
हजुर हजुर हो, डरायो एउटा घटना डराएको, नडराएको भएदेखि डराएकै हो, नत्र रोक्दैन थियो। किनभने यो गीतले मुलुकमा एउटा विस्फोटक, सरकारको विरुद्धमा एउटा आन्दोलन आउन सक्थ्यो, विस्फोटक अवस्था आउन सक्थ्यो, मान्छेहरू यो गीतलाई लिएर सडक सडकमा उत्रिसक्ने अवस्था आउँथ्यो। त्यसले गर्दा सरकार चाहिँ कमजोर बनेर ढल्न सक्थ्यो। उहाँहरूले त्यही कुरा बुझ्नुभयो। मेरो विचारमा चाहिँ जति तपाईँ मान्छेलाई, सोसाइटीलाई जति बेसी स्वतन्त्रता दिनुहुन्छ, जति बेसी सरकारको बारेमा छलफल गर्ने अवसर दिनुहुन्छ, सरकार त्यति बेसी बलियो हुन्छ। सरकारले आफ्ना कमी कमजोरी बुझ्न पाउनुपर्छ, बुझ्नुपर्छ। र प्रधानमन्त्रीले, मैले सुनेको छैन यहाँकै भनाइलाई कोट गर्ने, प्रधानमन्त्रीले पशुपतिजीलाई केटा भन्नुभयो भने त्यो बहुत आपत्तिजनक कुरा हो। प्रधानमन्त्रीको लेभलबाट त्यो भन्न मिल्दैन। एउटा घटना यो भयो। दोस्रो घटना हामीलाई थाहै छ, ताजै छ, सुशीला कार्कीलाई उहाँहरूले महाअभियोग लगाउनु भयो, होइन? किन महाअभियोग लगाउनु भयो भन्दाखेरि उहाँले केही भ्रष्टाचारका मुद्दाहरूमा, इभन पोखराको फेवातालका केस जस्ता केही सेन्सिटिभ केसेसहरूमा जुन निर्णय गर्नुहुन्थ्यो, त्यो निर्णय सरकारले त्यसबेला सत्तामा बसेका व्यक्तिहरूको अपेक्षाभन्दा बाहिर जान सक्छ भन्ने उहाँहरूको अनुमान थियो, अरू केही पनि होइन। तर अख्तियारको आयुक्त राजनारायण पाठकजी, जसको विषयमा समाजमा यति ठुलो प्रमाण आइसकेको छ, स्वयं त्यो प्रमाण 4 महिना अगाडि प्रधानमन्त्री, प्रमुख आयुक्त सबैलाई थाहा छ। यस्तो विषयमा पनि संसदले महाअभियोग लगाउँदैन। उहाँलाई राजीनामा दिनुहोस् तपाईँ भन्छ। र राजीनामा र महाअभियोगमा फरक के छ भने राजीनामा दिइसके पछाडि सरकार स्टेटबाट पाउने सुविधा उहाँले सबै पाउनुहुन्छ, एक। उहाँ फेरि अर्को नियुक्तिको लागि योग्य पनि बन्नुहुन्छ। तर महाअभियोग लगाइसके पछाडि यति ठुलो भ्रष्टाचार, यति ठुलो घुसखोरी, यति ठुलो अनियमिततामा यो महाअभियोग लगाउनु पर्ने विषय हो। यो विषयमा महाअभियोग लगाइँदैन। तर सुशीला कार्की जसले भ्रष्टाचारको विरुद्धमा उभिन्छन्, न्यायपालिकामा राजनीतिक हस्तक्षेप नहोस् भनेर उभिन्छन्, त्यस्तो व्यक्तिको विरुद्धमा महाअभियोग लगाइन्छ। दोस्रो घटना यसलाई ल्याउँ। तेस्रो घटना डाक्टर गोविन्द केसीकै घटनालाई ल्याउँ। डाक्टर गोविन्द केसीसँग सरकारले सम्झौता गर्यो, सहमति गर्यो र हामी यो कानुन बनाएर पुरा गर्छौँ भनेर कमिटमेन्ट गर्यो। त्यो प्रधानमन्त्रीको लेभलबाट भयो, त्यो संसदीय दलका उपनेताको लेभलबाट भयो। तर जब उहाँहरूले कानुन ल्याउनु भयो, कुनै अमुक व्यक्तिको स्वार्थ पूर्ति गर्नका लागि कानुन ल्याउनु भयो, एउटा व्यक्तिको हितको लागि सिङ्गो राज्य संयन्त्रलाई दुरुपयोग गर्नुभयो, जबकि आफूले गरेको प्रतिज्ञा पुरा गर्नु भएन। सरकारले कि त प्रतिज्ञा पुरा गर्नै हुँदैन थियो। सरकारले के भन्न सक्नु पर्थ्यो भने डाक्टर केसी तिमीले उठाएका माग गलत छन् भन्न सक्नु पर्थ्यो सुरुमै।
सुरुमै
तर सरकारले इभन प्रधानमन्त्रीसँग मैले पटक पटक भेटेको छु, उहाँले के भन्नुभयो भने कि डाक्टर केसी तपाईँले उठाउनुभएका माग त यी मेरै माग हुन्, म त योभन्दा अझ बेसी पुरा गरिदिन्छु, भन्नुहोस् केही छ योभन्दा बेसी भनेर प्रधानमन्त्रीले पटक पटक भन्नुभएको छ।
तपाईँको कानले नै सुनेको।
हामी सबै त्यहाँ छौँ, डाक्टर केसीको हामी जुन टिम थियौँ हामी सबैजना छौँ।
ठिक छ।
त मेरो बुझाइ के भने एउटा प्रधानमन्त्रीले झुट बोल्दैन, उहाँले ढाँट्नु हुँदैन। प्रधानमन्त्री भनेको त्यो इन्स्टिट्युसन हो।
आज के भन्नुहुन्छ?
आज उहाँ के भन्नुहुन्छ त्यसको ठिक विपरीत काम गर्नुभयो,
नै आज प्रधानमन्त्रीले ढाँट्नुभयो भन्नुहुन्छ कि ढाँट्नु भएन भन्नुहुन्छ?
ढाँट्नुभयो। मेरो विचारमा उहाँले ढाँट्नुभयो, छल्नुभयो।
त्यस्तो अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि, सैद्धान्तिक कुरा गर्दै हुनुहुन्थ्यो, ढाँट्ने प्रधानमन्त्रीलाई के भनिन्छ, के गरिन्छ अरे?
हजुर, त्यसले जनविश्वास गुमाउँछ। म यहाँलाई के भनौँ भने सर,
नै यो जनविश्वास गुमाउँछ, तर संसदमा गएर या आम मानिसहरूको सामुन्नेमा कुनै प्रधानमन्त्रीले या मन्त्रीले ढाँट्छ भने, ढाँट्यो भने के हुन्छ?
मन्त्रीले ढाँट्छन्, त्यो चाहिँ कानुनी रूपमा भन्दाखेरि त्यो प्रधानमन्त्री मन्त्रीको पोजिसन कस्तो भने त्यो नैतिक रूपमा पनि एउटा रिस्पोन्सिबल पोजिसन हो। त्यो पोजिसनमा बस्ने व्यक्ति नैतिकवान हुनुपर्छ। त्यो नैतिकता गुमाउँछ। त्यो नैतिकता गुमाउन साथ उसले रेजिग्नेसन दिनुपर्छ। म एउटा सानो उदाहरण दिउँ, म पाकिस्तानको एउटा उदाहरण दिउँ। पाकिस्तानमा प्रधानमन्त्रीले अदालतलाई सानो कुरामा झुट बोलेका थिए। उनले आफूले झुट बोले, उनको कानुन मन्त्रीले झुट बोलेको थियो, हैन, राजु गिलानीले। त्यही आधारमा प्रधानमन्त्रीलाई अदालतमा ल्याएर उभ्याइयो र के भन्यो भने तिमी यो अदालतमा उभिएको समय भनेको तिमीलाई इम्प्रिजनमेन्ट राखिएको हो र तिमीले अदालत समक्ष अदालत देऊ भनेको दस्तावेज दिएनौ र अदालत समक्ष जुन झुट कुरा तिमीले प्रस्तुत गर्यौ त्यसको आधारमा तिमी बर्खास्त हुन्छौ, किनकि तिम्रो मोरल क्यारेक्टर डाउटफुल भयो, तिम्रो संविधानप्रतिको निष्ठा छैन। एउटा झुट्टा कुरा बोल्ने मन्त्री प्रधानमन्त्री जसले संसदमा झुट्टा कुरा बोल्छ, जसले नागरिकसँग झुट्टा कुरा बोल्छ भने त्यो मन्त्री या त्यो प्रधानमन्त्रीको संविधानप्रतिको निष्ठा हुँदैन, लोकतन्त्रप्रतिको निष्ठा हुँदैन। यसरी लोकतन्त्र र संविधानप्रति निष्ठा नभएको व्यक्तिलाई कसरी नागरिकले आफ्नो नेता, आफ्नो प्रधानमन्त्री भनेर सहज रूपमा स्वीकार गर्न सक्छ? आजको मुलुकको अवस्था यो हो।
यदि नागरिकप्रति निष्ठा छैन, संविधानप्रति निष्ठा छैन, जनताप्रति उत्तरदायित्व छैन भनेदेखि त्यस्तो मान्छे सार्वजनिक पदमा बस्न मिलेन।
छैन, मिल्दैन। एकचोटि निर्वाचित
यो के नैतिकतासँग मात्र जोडिएको विषय हो यो?
कानुनी रूपमा एउटा उच्च नैतिकतासँग जोडिएको विषय हो, यो पोलिटिकल मोरालिटीसँग पनि जोडिएको विषय हो र सामाजिक रूपमा पब्लिक क्रेडिबिलिटीसँग पनि जोडिएको विषय हो।
हाम्रो जस्तो देशमा चाहिँ यो जुन तेस्रो विश्वमा र खास गरी यस्तो विकासोन्मुख मुलुकहरूमा चाहिँ नैतिकतासँग जोडिएको विषय कति महत्त्व राख्छ?
एउटा नागरिकको हैसियतमा, एउटा नागरिकसँग नैतिकताको त्यो हैसियतमा नैतिकता अपेक्षा कानुनले गर्दैन एउटा इन्डिभिजुअलसँग, तपाईँसँग पनि गर्दैन, मसँग पनि गर्दैन। तर पब्लिक पोजिसनमा बस्ने व्यक्ति, त्यो पनि उच्च पब्लिक पोजिसनमा बस्ने व्यक्तिसँग कानुनले नै त्यो अपेक्षा गर्छ। त्यो अपेक्षा गरेपछि त्यो कानुनको अपेक्षा पुरा गर्नुपर्छ। अब यस्ता घटनाहरू त एक
तर त्यसलाई चाहिँ जस्तो छ भने तपाईँ अर्को प्रसङ्गमा जान खोज्दै हुनुहुन्छ, मैले रोकिराखेको छु।
हजुर प्लिज
यो मतलब अब नैतिकता नाग्यो, कहिलेकाहीँ हुन्छ नि तपाईँले साग लगाउनु भएको छ, बार पनि लगाएको छ, त्यो कसैले खाइदेला अथवा माडिदेला भनेर, तर त्यो साँडे हुन्छ नि, त्यसलाई त त्यो सानोतिनो बार त छेक्दैन नि त, पेलेर गइदियो, बार पनि भाँचिदियो, साग पनि खाइदियो, के हुन्छ?
नाग्यो हजुर। अब यहीँनिर म जुन नैतिकताको कुरा गरिरहेको थिएँ, यहाँ नैतिकताको मात्रै प्रश्न छैन, यहाँ कानुनको उल्लङ्घनको प्रश्न छ, संविधानको उल्लङ्घनको प्रश्न छ। किनभने तपाईँ राजनारायण पाठकले गरेको कामलाई राज्यले टलरेट गर्छ, संसदले टलरेट गर्छ,
तर उनले राजीनामा दिए नि।
राजीनामा दिनु पर्याप्त छैन। यो बहुत गम्भीर विषय हो। जसले भ्रष्टाचार रोक्नुपर्ने, भ्रष्टाचारको विरुद्धमा जेहाद छेड्नुपर्ने संस्था, कारवाही गर्नुपर्ने संस्था, त्यस्तो संस्थाको आयुक्तले भ्रष्टाचार गर्छन्, घुस खान्छन्,
तर डाइरेक्ट प्रधानमन्त्रीले तिमी राजीनामा देऊ भनेर संवैधानिक अङ्गको एउटा चाहिँ आयुक्तलाई भन्नु पनि त अलि अप्ठ्यारै भयो नि।
उहाँले राजीनामा देऊ भनेर भन्नु त हुँदै हुँदैन। उहाँले त गर्ने कि कानुन बमोजिम पार्लियामेन्टमा उहाँमाथि इम्पिचमेन्टको प्रस्ताव लिएर जानुपर्छ। यो दुई तिहाईको बहुमत भएको सरकार हो, पार्लियामेन्टमा उहाँहरूको दुई तिहाईको बहुमत छ, सिधै महाभियोग गर्नुपर्ने हो।
महाभियोग सिधै।
र महाभियोगले मात्रै पनि पुग्दैन,
हामी कहाँ त त्यसरी महाभियोगै लाउँदै जाने हो भने त धेरैलाई पो लाग्ने भयो त।
लाग्नुपर्छ, भ्रष्टाचारीहरूलाई त लाग्नै पर्छ
साधारण विषय हुने पनि महाभियोग पनि त्यसपछि।
होइन। एउटा उच्चतम, त्योभन्दा उच्चतम हुँदा के हुन्छ राज्यमा?
तर त्यो फेरि एउटा यस्तो पनि हुने भयो नि, त्यो एउटा कथा छ नि होइन, त्यो राजा डेमोकल्सको त्यो तरबार जस्तो हुने भयो, झुन्डिराख्ने भयो नि होइन, कि हरेकलाई डर, हरेकलाई त्रास, हरेकलाई तनाव हुने भयो नि त, ला हामीलाई पनि लाग्ने हो कि महाभियोग भनेर।
हजुर, डेमोकल्चर होइन, त्यो त जेन्युन ग्राउन्डमा लाउनु पऱ्यो नि। तपाईँले त्यसको रिजन हेर्नु पऱ्यो, त्यसको ग्राउन्ड हेर्नु पऱ्यो।
तर अघि तपाईँले सुशीला कार्कीको उदाहरण दिइसक्नु पनि जेन्युन ग्राउन्ड भन्ने कुराको कहाँ छ र यहाँ?
हो, थिएन। हामीले सुशीला कार्कीकोमा हामी आफैले के भन्यौँ, हामी अदालतमा गएर मुद्दा गऱ्यौँ, हामीले पब्लिक रूपमा हामीले डेमोन्स्ट्रेसन गऱ्यौँ, त्यो महाभियोगको विरुद्धमा हामी लड्यौँ। त्यहाँ महाभियोग लगाउनु पर्ने ग्राउन्ड थिएन। पब्लिकले पनि त बुझ्छ नि। डेमोक्रेसी भनेको के हो भने एउटा ट्रान्सपरेन्ट रूपमा शासन गरिन्छ।
तर त्यो राज्य सत्ताले फेरि डेमोक्रेसीको यो मूलभूत कुरालाई भन्दा शक्तिको चाहिँ एक्सर्साइज गर्छ नि, प्रयोग गर्छ, अझ बलै पनि प्रयोग गर्छ, हिंसै पनि गर्छ नि।
हजुर, हो।
अनि उसले कहाँनिर नियम अनुशासन त अझ परको कुरा कहाँ मान्छ र उसले?
शक्ति भनेको दुईटा किसिमको हुन्छ। एउटा नागरिकहरूको शक्ति भनेको राइट्स हो, अधिकार हो। तपाईँ हाम्रो शक्ति भनेको अधिकार मात्रै हो। इन्स्टिट्युसन, राज्य, सत्ताको शक्ति भनेको अथोरिटी हो, उसलाई दिएको अधिकार, अख्तियारी हो। त्यो अख्तियारको प्रयोग गर्दाखेरि संविधान र कानुनभित्र बसेर गर्नुपर्छ, संविधान र कानुन बाहिर जान पाइँदैन, राज्य जान पाइँदैन।
संविधान र कानुनभन्दा बाहिर जान पाइएन, अख्तियारीको प्रयोग गर्न पाइयो।
तर त्यो संविधान र कानुन सम्मत हुनुपर्छ। संविधान र कानुनले तोकेको प्रक्रिया र संविधान र कानुनले निश्चित गरेको सीमाभन्दा बाहिर त्यो जान मिल्दैन। त्यो जानु भनेकै के हो भने अख्तियारीको दुरुपयोग।
त्यो अख्तियारीको प्रयोगै गरेन भने चाहिँ,
अख्तियारको प्रयोग नगर्दाखेरि पनि त्यसले अख्तियारको प्रयोग नगरेर भ्रष्टाचार गरिन्छ, राज्यकोषको दुरुपयोग गरिन्छ।
जस्तो तपाईँ त्यो राजनारायण पाठकको कुरा गरिराख्नु भएको छ नि, महाअभियोग लगाउन सक्ने अधिकार छ, त्यति अङ्क पनि छ, शक्ति पनि छ, लगाएन।
हजुर, लगाएन, हो, लगाएन, भएन।
तपाईँ लगाउनु पर्छ जुन भन्दैन, लगाएन, अख्तियारको प्रयोग त भएन, अब के हुन्छ?
अब यस्तो अवस्थामा के हुन्छ भने यो त पार्लियामेन्टले गर्ने विषय हो, होइन? अब पार्लियामेन्टले गर्ने विषयमा यो एकातिर लिगल इस्यु हो, कन्स्टिट्युसन लिगल इस्यु हो, अर्कोतिर पोलिटिकल इस्यु। उहाँहरूले नगर्ने, म गर्दिनँ भन्ने जुन किसिमको गरिएन नि, त्यो भनेको चाहिँ एउटा पोलिटिकल्ली उहाँहरूले यति धेरै रेजिस्ट गर्नुभयो कि म संविधानभित्रको मेरो अधिकार पनि म प्रयोग गर्दिनँ। यसको अर्थ के हो भने म भ्रष्टाचारलाई टलरेट गर्छु, भ्रष्टाचारीलाई म प्रोटेक्सन दिन्छु। अर्को अर्थमा भन्दाखेरि यो सत्ता र भ्रष्टाचारको बिचमा कहीँ पनि ग्याप छैन। यो सत्ता, म यो सत्ता मात्रै भनिरहेको छैन, यो हाम्रोमा लोकतन्त्र आएको 29 वर्ष भयो, लगभग पञ्चायत सरहकै शासन गरिएको छ।
यो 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 सत्ता
यो अवस्थामा जुन जुन नेताहरू जुनसुकै दलबाट आउन्, जो जो नेताहरू सत्तामा आएका छन्, उनीहरू सबैले कुनै न कुनै रूपमा भ्रष्टाचार गरेका छन्।
प्रमाणित पनि भएको छ।
किनभने पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने व्यक्तिहरूको सम्पत्तिको छानबिन गरौँ न, प्रश्न हुन्छ नि। एउटा व्यक्ति जो हिजो चप्पल लाउन सक्दैन थियो, आज 1 अरब भए चुनाव जितिँदैन भनेर भन्ने कहाँबाट आउँछ त्यो? त्यो आर्थिक हैसियत कहाँबाट आयो?
तर हामी कहाँ प्रमाणित भएको भ्रष्टाचार त बडा कम छ नि,
भ्रष्टाचार प्रमाणित गर्न त सबै प्रमाण त राज्यसँग हुन्छ नि, राज्यले कब्जा गरेर राख्छ।
अनि प्रमाणित नभइकन त अभियुक्त हुन्छ तर भ्रष्टाचारी त हुँदैन नि।
हो, भ्रष्टाचारी भने चाहिँ कस्तो भने राज्य संयन्त्रको कसैले दुरुपयोग गर्छ र त्यो कुरा सिटिजनले महसुस गर्छ भने सिटिजनले भन्छ, त्यो पोलिटिकल स्टेटमेन्ट हो
ए महसुस गर्यो भनेदेखि पनि भन्छ, भन्न पाइन्छ।
भन्छ। सिटिजनले त भन्न पाउँछ नि, सिटिजनले त क्रिटिसाइज गर्न पाउँछ नि, किन डेमोक्रेटिक सोसाइटीमा, एउटा प्लुरल सोसाइटीमा सिटिजनले आफ्ना विचारहरू त राख्न पाउँछ नि। त्यो कुरा गलत हो भने जसले त्यो कुरा भन्छ त्यो विषयलाई सोसाइटीले नै सेन्सर गर्छ।
भ्रष्टाचार र अब यो सरकारको चाहिँ सम्बन्ध कस्तो छ?
हजुर, यो सरकार नै भ्रष्टाचारी हो। वाइट बडीकै कुरा गरौँ न, सानो उदाहरण।
यो सरकार नै
वाइट बडीमा संसदीय समितिले यहाँ यति यति रकम हिनामिना भयो, भ्रष्टाचार भयो भनेर प्रतिवेदन दियो, होइन, उपसमितिले। त्यसमा प्रधानमन्त्री लगायतका सत्तासीन व्यक्तिहरूले के भने मन्त्रीलाई र सचिवलाई बचाउने गरी रिपोर्ट बनाऊ भनेर भने, होइन, मिडियामा आएको कुरा त्यही हो। रिपोर्टमा फेरि फेरबदल गरियो, उनीहरूमाथि चाहिँ नैतिक जिम्मेवारी मात्रै दिइयो। अनि त्योभन्दा अगाडि नै यही सरकारका सूचना तथा सञ्चार मन्त्री के भन्नुहुन्छ, संसदीय समितिले दोषी ठहर गर्दैमा हुन्छ र हामी कारवाही गर्दैनौँ भनेर भन्नुहुन्छ। एउटा सत्ताले संसदीय समितिले दिएको प्रतिवेदन भनेको त पार्लियामेन्टको विशेषाधिकार हो, त्यसलाई चुनौती दिनु भनेको त पार्लियामेन्टको विशेषाधिकारलाई चुनौती दिनु हो। अनि उहाँहरू के गर्नुहुन्छ, त्यो रिपोर्टलाई कार्यान्वयन गर्दैनौँ भनेर एकातिर सञ्चार मन्त्री भन्ने, अर्कोतिर सरकारले अर्को आयोग बनाउने, जुन आयोगको म्यादै सिद्धिसक्यो,
म्याद पनि सिधै, पत्र पनि पाएन, बसेन।
पाएन नि, एकचोटि मिटिङ पनि बसेन, होइन। त्यो यो किन यस्तो किसिमको षड्यन्त्र गरियो भन्दाखेरि त्यो आयोगको प्रतिवेदनलाई तुहाउन र आफ्ना मान्छेहरूलाई संरक्षण गर्न। किन सत्ताले कोही व्यक्तिलाई संरक्षण गर्नुपर्छ?
त्यस भए यो वाइट बडीमा कोही पनि दोषी पनि हुने छैन, कोही कारबाहीमा पनि पर्ने छैन।
सत्ताको त कोही पनि हुँदैन, सरकारको कारबाहीमा पर्ने भए त यति ठुलो इस्युमा आजसम्म कारबाही हुनु पर्दैन।
यस्तै अर्को यस्तै एउटा अर्को प्रकरण पनि आएको छ नि यो मेलम्चीको।
र हाम्रो कुरा के हो भने
अब त्यो ठेकेदार त हिँड्यो, अब मन्त्री र सचिवजीको टसल त्यहाँनिर अर्कै ढङ्गबाट प्रकट भएको छ।
कति कति दुर्भाग्यपूर्ण छ, कति दुर्भाग्यपूर्ण होइन, एउटा मन्त्री जस्तो व्यक्तिले बार्गेनिङ गरेर बस्छ, जसले यो मुलुकलाई यति ठुलो घाटा पुर्याएको छ उसैलाई फेरि त्यो प्रोजेक्ट दिनुपर्छ भनेर दाबी गर्छ, होइन? जहाँ मुलुकलाई अरबौँ रुपियाँ घाटा हुन्छ। समग्रतामा के हो भने यहाँले जुन सुरुमा जुन प्रश्न राख्नु भएको थियो नि, अहिलेको यो शासन व्यवस्था, म सिस्टमको कुरा गरिरहेको छैन, सिस्टम र कर्ताहरू, अहिले दुईवटा कुरालाई हामीले हेर्नुपर्छ। सिस्टमभित्र पनि केही कमी कमजोरी छन्, त्यसलाई सुधार गर्न सकिन्छ, सुधार गर्नुपर्छ। तर सिस्टम राम्रो भएर पनि कर्ता चाहिँ नराम्रो भयो भने त्यो सिस्टमले काम गर्दैन।
अहिले सिस्टमको बढी खराबी छ कि कर्ताको बढी खराबी छ?
सबभन्दा बेसी खराबी कर्ताको र सिस्टमका पनि केही खराबी छन्, होइन?
कर्ताको।
म यहाँनिर यहाँलाई के भनौँ भने यी जुन कर्ताहरू छन्, यी कर्ताहरू मुलुकलाई माया गर्ने, राष्ट्रप्रति राष्ट्रिय भावनाले ओतप्रोत भएका छैनन्।
तर फेरि यसो पनि हो, फेरि त्यसो भन्दाखेरि फेरि अर्को थरी मानिसहरू जो यो सरकारसँग नजिक भएका, यो पार्टीसँग नजिक भएका मानिसहरू रिसाउँछन्। उनीहरू के भन्छन् भने ए राष्ट्रप्रति माया थिएन भने केपी ओली 14 वर्ष कसको मायाले जेल बस्नुभयो प्रश्न गर्छ नि उनीहरू, होइन?
हिजो उहाँ जेल बस्नुभयो, त्यसले आजसम्म उहाँले गरेका सबै कामहरूलाई ढाकछोप गर्न सक्दैन। हिजो जे गर्नुभयो, हिजो राम्रो गरेको कुरा ठिक छ, राम्रो गर्नुभयो, अहिले राम्रो गर्नु पऱ्यो नि। हिजो एउटा कुरो राम्रो गरे, हिजो जेल बस्यो भन्दा अब जे गरे पनि त हुँदैन नि।
हिजो हिजो जेल बस्नुभयो, आज चाहिँ उहाँको निष्ठामाथि, उहाँको काम गर्ने तरिकामाथि, उहाँको संस्कारमाथि प्रश्न छ।
मैले यहाँ भन्न खोजेको कुरा के हो भने प्रश्न छ नि, प्रश्न छ,
उहाँले के त्यसो भए उहाँले सिधा सिधा कुरा गरौँ के उहाँले भ्रष्टाचार गर्नेहरूलाई संरक्षण गरिराख्नु भएको छ अथवा उहाँको मेकानिजमले त्यो गरिराखेको छ?
गरिरहेछ, नत्र कुनैमाथि कारवाही भएको छ? वाइट बडीमा कसैमाथि कारवाही भयो, होइन? त्यस पछाडि मेलम्चीमा कसैमाथि कारवाही भएको छ, या राजनारायण पाठकमाथि कारवाही भयो, या सुनकाण्डमा त्यो सुन कहाँ हराउँछ? यत्रो सुन आछ मुलुकमा, सुन हराउँछ?
भन्नुहुन्छ नि गृहमन्त्रीजीले आज पनि बोल्नु भएको छ कि ठिक छ ठुला माछा परेका छैनन् तर हामी समात्छौँ भनेर।
को हुन् ती ठुला माछा? राज्यलाई थाहा नहुने पनि हुन्छ। यत्रो सुन आउँदाखेरि त्यो सुन त पेपर त होइन, गोजीमा राखेर लान सकियोस्।
राज्य भने त्यस्तो अमुक चिज पनि होइन नि, होइन कि
अनि यो गरिराखेकै राज्यको सत्तामा बस्ने व्यक्तिहरूले गरिराखेका छन्,
भनेको प्रधानमन्त्री, मन्त्रीहरू, उनीहरूको संरक्षण,
उनीहरूको संरक्षणमा जो जो छन् उनीहरूको नेटवर्क सेटिङ,
सुन पनि
नत्र कसरी यो सुन हराउन सक्छ?
ठुला माछा भनिराख्नुहुन्छ नि यो हाम्रो गृहमन्त्रीजीले पपुलर बनाइसक्नु भएको छ, यो वर्डलाई इस्ट्याब्लिसै गरिसक्नु भएको छ।
हजुर,
तपाईँको नजरमा यो ठुला माछा भने चाहिँ
ठुला माछा भनेको पोलिटिकल फिगरहरू जसले राजनीतिक रूपमा संरक्षण दिन सक्छन्, उनीहरू पनि ठुला माछा
हामी कहाँ यो करप्सनको नेक्सस भनेको जोडिँदै राजनीतिक नेतृत्वमै पुग्छ?
राजनीतिक नेतृत्वमै पुग्छ। किनभने राजनीतिक क्लिन हुने हो भने, एउटा प्रधानमन्त्री क्लिन हुने हो भने, प्रधानमन्त्रीले भ्रष्टहरूमाथि कडा रूपमा चाहिँ प्रस्तुत हुने हो भने भ्रष्टाचार त्यसै कम हुन्छ।
प्रधानमन्त्रीको कमिटमेन्ट नि कि म भ्रष्टाचारीको मुखै हेर्न चाहन्न सक्दिनँ पनि भनेर भन्नुभएको छ, योभन्दा ठुलो कमिटमेन्ट के चाहिने?
कस्तो राम्रो कुरा गर्नुभयो यहाँले। उहाँले राजनारायण पाठकको भिडियो 4 महिना अगाडि हेर्नुभएको रहेछ, अनि 4 महिनासम्म किन राख्नुभयो राजनारायण पाठकलाई? अनि आज पनि किन उहाँ चुप्प लागेर बस्नु भएको छ? किन उहाँले महाअभियोग लगाउनुहुन्न? किन अख्तियारले उहाँलाई समातेर कारवाही गर्दैन? उहाँलाई त तुरन्तै गिरफ्तार गरिनुपर्छ, किन उहाँमाथि गिरफ्तारी गरिँदैन? यो कसको कारणले हो? प्रधानमन्त्री कडा हुने हो भने यो तुरन्त हुन्छ, 1 मिनटमा हुन्छ।
त्यो कमिटमेन्ट र त्यसो भएदेखि जो म भ्रष्टाचारीको अनुहारै पनि हेर्न चाहन्न भनेर सक्दिनँ भनेको र उहाँले गरेकोमा फरक पनि आइरहेछ।
त्यो कम्प्लिटली झुटा कुरा बोलिरहनु भएको छ उहाँ,
उहाँ त्यसो भए गर्नुहुन्छ एउटा कुरा, भन्नुहुन्छ अर्को कुरा।
स्पष्टै छ,
त्यसो भए उहाँ भ्रष्टाचारीलाई संरक्षण गरिराख्नु भएको छ।
विवादै छैन।
भ्रष्टाचारीलाई संरक्षण गर्नेलाई के भन्छ?
उहाँ आफै पनि मतियार हो, भ्रष्टाचारीको मतियार हो,
स्वयं प्रधानमन्त्री, उहाँको मन्त्री परिषद।
किन होइन त? उहाँको मन्त्री परिषदका मन्त्रीले संसदमा झुट कुरा बोले, संसदले दिएको प्रतिवेदनका आधारमा मन्त्रीहरूमाथि दोष लगाइएको छ, तर पनि कारवाही हुँदैन, होइन?
तपाईँले जसलाई इङ्गित गरिराख्नु भएको छ रविन्द्रजी, उहाँ के भन्नुहुन्छ भने मैले त्यो 9 अरब नदिए भए बाँकी पैसा पनि डुब्थ्यो भनेर उहाँ भनिराख्नु भएको छ।
त्यसैले यहाँ प्रश्न अब वाइट बडीको बारेमा हामी आफै पनि त्यसमा एउटा रिपोर्ट लिएर आउँदैछौँ छिटै। एउटा नागरिक समाजले हामीले एउटा सिटिजन कमिसन बनाएको छौँ, त्यो सिटिजन कमिसनले रिपोर्ट लिएर आउँछ। तर मैले कति मात्रै भन्छु भने वाइट बडीमा सिम्पल कुरा छ, तपाईँले किन्नुभएको प्लेन किन तपाईँले एयरबसबाट किन्नु भएन? नम्बर 1। नम्बर 2, किन तपाईँले कानुन अनुसार टेन्डर गर्नु भएन, जहाँ एयरबसले पनि टेन्डर दिन्थ्यो, बोइङले पनि टेन्डर दिन्थ्यो? 2। नम्बर 3, तपाईँले नयाँ प्लेन किन्नु पर्दाखेरि एयरबसबाट किन्नुपर्ने हुन्छ कानुन अनुसार। त्यसैले तपाईँ 1000 घन्टा हिँडेको प्लेन, तपाईँलाई किन 1000 घन्टा हिँडेको प्लेन चाहियो? र जुन कम्पनीबाट तपाईँले किन्नुभयो, हाइफाई भन्ने कम्पनी आयरल्यान्डको, त्यो कम्पनीसँग ट्रान्जेक्सन भइसकेपछि आज त्यो कम्पनी कहाँ छ? त्यो $1 कम्पनी।
तपाईँसँग यसको धेरै ठिक छ, म तपाईँसँग यसको डिटेल अध्ययन छ, म तपाईँसँग यो विषयलाई टुङ्गाउन यसरी चाहन्छु कि यो टोटल उहाँहरूले निकालेको हिसाब, लेखा समितिले निकालेको हिसाब नै 4 अरब 31 करोड रुपियाँ छ उहाँहरू।
म यसको विषयमा अहिले चर्चा गर्न चाहन्न। म यहाँलाई के भन्छु भने, हजुर, राइट
4 अरब 31 करोड भने एकछिन कान सिरिङ्ग हुन्छ कि मेरो चाहिँ यो उच्चारण गरिरहँदाखेरि मैले पटक पटक उच्चारण गरेको छु।
राइट
कहिलेकाहीँ त्यस्ता आश्चर्यजनक घटनाहरू एकपटक उच्चारण गरेपछि दोस्रो पटक उच्चारण गर्दा जिउ सिरिङ्ग गर्दैन, तर यो वाइट बडीको काण्डमा चाहिँ मेरो जतिचोटि उच्चारण गर्छु त्यतिचोटि सिरिङ्ग गर्छ।
राइट, त्योभन्दा ठुलो त एनसेल हेर्नुहोस् न,
अनि त्यो 4 अरब 31 करोड घोटाला कोही एक व्यक्ति, एक मन्त्री या एक सचिवले मात्रै सक्छ?
सम्भवै छैन। त्यसमा हाई लेभल पोलिटिकल प्रोटेक्सन चाहिन्छ। प्रधानमन्त्रीको प्रोटेक्सन नभइकन यो हुनै सक्दैन। तपाईँ एनसेल हेर्नुहोस्, एनसेलमा 61 अरबको कुरा छ। त्यो अहिले जरिवानाहरू सबै गर्दाखेरि मलाई लाग्छ त्यो 75-76 अरब पुग्छ।
75-76 अरबको हाराहारीमा पुग्छ।
किन त्यत्रो पैसा उठाइँदैन? किन राज्य चुप लागेर बस्छ? अनि अदालतले निर्णय गरेपछि प्रधानमन्त्री के बोल्नुहुन्छ? उठाउन सरकारले जानेको छ। यस्तो किसिमको एकदमै रिटोर्टिङ किसिमको अभिव्यक्ति, त्यसलाई के भन्छ भने एउटा व्यङ्ग्यात्मक किसिमको अभिव्यक्ति प्रधानमन्त्री दिनुहुन्छ। प्रधानमन्त्री त भन्ने के हो भने अदालतको निर्णय आइसके पछाडि हामी छिटोभन्दा छिटो यो उठाउँछौँ भन्नु पर्थ्यो। तर त्यो निर्णय आउनुभन्दा अगाडि नै राज्यलाई उठाउनु त केले रोकेको थियो? किन उठाउनु भएन?
यसमा पनि कमिसनको चक्कर छ।
मेरो प्रश्न, किन उठाउनु भएन? के छ त? नत्र राज्यले पाउने यत्रो ठुलो रकम, अरबौँ अरबौँ, जसले तपाईँको मुलुकमा गरिबी निवारणको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, युवाहरूको रोजगारीको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, तपाईँ सिप विकासको लागि ठुलो भूमिका खेल्न सक्छ, तपाईँ स्वास्थ्य गरिब, अहिले आज मानिसहरू हेर्नुहोस्, हामी दिनैपछि न्युजहरू देखिरहेछौँ, एउटा हस्पिटलमा गरिब मान्छेहरू जान्छन्, बच्चा बच्चीको डेथ हुन्छ, लास निकाल्न सक्दैन, पैसा तिर्न नसकेर।
भूमिका खेल्छ, खेल्छ।
यस्ता न्युजहरू हामीले सुनेका छौँ नि, हामीले देखिएका छौँ।
हरेक दिन देखि पनि राखेका छौँ, सुनि पनि राखेका छौँ।
यस्ता धेरै समस्याहरू समाधान गर्न सकिन्छ।
यो समस्या समाधान गर्नलाई पनि भूमिका खेल्नुपर्ने त राज्यले नै खेल्ने हो।
अहिले राज्यको बारेमा छोटकरीमा म के भन्न चाहन्छु भने यो सरकार निर्वाचित सरकार चाहिँ हो, तर निर्वाचित हुनु मात्रै पर्याप्त हुँदैन। लोकतन्त्रका सम्पूर्ण मूल्य र मान्यता गुमाइसकेको, अटोक्रेटिक चरित्र बोकेको, एउटा गीतसँग डराउने, मण्डलामा उभिन नदिने, यो सरकारले आउन साथ मण्डलामा उभिन नदिने काम गरे पनि त्यसको विरुद्ध हामीले नै फाइट गऱ्यौँ। अब आज सुरक्षा ऐनको जुन प्रस्ताव लिएर आएको छ, यी सम्पूर्ण कुराहरूलाई हेर्दाखेरि तपाईँ एउटा स्पष्ट रूपमा, अब तपाईँहरू जस्तो मिडियाले पनि नागरिकलाई स्पष्ट रूपमा के भन्न सक्नुपर्छ भने यो सरकारबाट मुलुक राइट डिरेक्सनमा जान सक्दैन। यसले मुलुकलाई उचित दिशातिर लैजानै सक्दैन। यो भ्रष्टाचारको दलदलमा फसिसकेको छ।
यसको डिरेक्सन कता छ यो सरकार?
भ्रष्टाचार,
केवल भ्रष्टाचार।
यो सरकारका दुईटा डिरेक्सन छन्। एउटा डिरेक्सन चुनावमा पैसा खर्च गर्ने, गुन्डा प्रयोग गर्ने र चुनाव जित्ने र त्यो चुनावको लागि पैसा जम्मा गर्ने, एउटा डिरेक्सन। त्यो भनेको लोकतन्त्र विरुद्धमा हो, सिङ्गो नागरिक र राष्ट्र विरुद्धमा हो। लोकतन्त्रको मूलभूत मान्यता भनेकै स्वस्थ र स्वच्छ निर्वाचन हुन्छ, जहाँ पैसा र गुन्डा र छलकपटका आधारमा निर्वाचन हुँदैन।
निर्वाचन हो एउटा। अर्को चाहिँ
एउटा डिरेक्सन चुनावमा जसरी पनि जित्ने र सत्तामा जाने र सत्तालाई कब्जा गर्ने एउटा डिरेक्सन। दोस्रो डिरेक्सन भ्रष्टाचार। सिङ्गो उद्देश्य जसरी पनि सत्तामा बसेर पैसा कमाऊ, जे गर्दा पैसा कमिन सक्छ त्यही गर्ने।
अघि तपाईँ एउटा दुईटा कुरा गर्दै हुनुहुन्थ्यो नि यो इररको बारेमा, समस्याको बारेमा कुरा गर्दा, एउटा चाहिँ सिस्टमको इरर, प्रणालीको दोष, अर्को तपाईँ कर्ताको दोष कुरा गर्नुहुन्छ, एकछिन सिस्टमको दोषमा छौँ।
हजुर हो, हो, हजुर।
अहिले हामीले अपनाइरहेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल जुन छ, समावेशी लोकतन्त्र भनेको, यो सिस्टमको इरर के हो, समस्या के हो?
यसका थुप्रै समस्या छन्। सबभन्दा पहिला सम्पूर्ण इन्स्टिट्युसनहरूमाथि राजनीतिकरण गरियो,
सम्पूर्ण
सम्पूर्ण। तपाईँलाई प्रहरी पनि आफ्नै पार्टीको चाहिने, आफ्नै मान्छे चाहिने, प्रहरी प्रमुख पनि आफ्नै चाहिने, तपाईँलाई न्यायाधीश पनि पार्टीकै चाहिने। योभन्दा ठुलो विकृति के हुन्छ? तपाईँ न्यायाधीश पनि पार्टीको चाहिने, अनि वकिल त पार्टीका छन् नै, त्यसमा त कुनै विवादै छैन, वकिल त पार्टीकै छन् होइन, न्यायाधीश पनि पार्टीकै चाहिने।
न्यायाधीश पनि पार्टीको छैन, अब त वकिल पनि पार्टीकै, न्यायाधीश पनि
तपाईँलाई प्रहरी सुरक्षाको कुरा पनि पार्टीको हुन्छ।
भनेको अति राजनीतिकरण होइन
उहाँहरूको मुलुकप्रतिको माया नै छैन। उहाँहरूको सिङ्गो कुरा कति हो भने, यहाँका सिङ्गो उहाँहरूको उद्देश्य के हो भने जसरी पनि सत्तामा बस्ने। त्यो सत्तामा बस्नको लागि पार्टी उहाँहरूको केन्द्र हो, पार्टीभित्र पनि गुट केन्द्र हो, र त्यो गुटभित्रका आफ्ना कार्यकर्तालाई जसरी पनि पाल्नु पर्यो, फकाउनु पर्यो, रिझाउनु पर्यो, सत्तामा पुर्याउनु पर्यो, राज्य संयन्त्रमा पुर्याउनु पर्यो, त्यहाँ लुट्न दिनु पर्यो, अनि फेरि पनि चुनाव जित्नु पर्यो। त्यसले अहिलेको हामी यसरी कुरा गरौँ, अहिलेको मुलुकको डिरेक्सन, यो सरकारले मुलुकलाई डिरेक्सनलेस बनायो,
भनेको यसको सिस्टमको इरर भनेको प्रणालीको समस्या नै भनेको चाहिँ फेरि पनि कुरा घुम्दै फिर्दै भनेको अति राजनीतिकरण, त्यसपछि भ्रष्टाचार,
अति राजनीतिकरण, जुन हाम्रो भ्रष्टाचार होइन। अब म एउटा सानो उदाहरण दिन्छु यहाँलाई।
अनि कर्ता यसमा आउँ, त्यसपछि कर्ताको दोष चाहिँ
कर्ताको दोष त तपाईँले सिस्टमभित्र आफू बस्नुपर्छ। डेमोक्रेसी भनेको सिम्पल, एकदम गाह्रो र सिम्पल कुरा के हो भने डेमोक्रेसी भनेको तपाईँ आफूलाई सत्तामा बस्ने व्यक्तिले आफूलाई कानुनभित्र राख्छ, त्यति हो। तपाईँ कानुन अरू के, तपाईँ आफूलाई कानुनभित्र राखेर शासन गर्नुहुन्छ।
अरू ठुलो कुरा होइन, संविधान अन्तर्गत रहने। अहिलेको
यहाँ भएको कुरा के हो भने आफूलाई कानुनभित्र नराख्ने, आफूलाई कानुनभन्दा माथि राख्ने
हिजो राजाले राज संस्थाले पनि त्यही गर्यो भनेर आन्दोलन गरे होइन।
हो। हिजो एउटा राजा थिए, अझ यहाँ धेरै छोटा छोटा राजाहरू एकदम धेरै भए। एउटा समस्या, यो सिस्टमले यो कुरालाई रोक्न सकेन।
अब यसलाई चाहिँ यी दुवै कुरालाई, कर्ताको पनि दोषलाई प्रणालीको पनि दोषलाई मिलाएर हेर्दाखेरि चाहिँ कुन बढी प्रिभेल हुन्छ जस्तो लाग्छ तपाईँलाई?
दुईटै कुरा इक्वल्ली इम्पोर्टेन्ट छन्। जस्तो भन्नुहोस्, अब अहिले व्यापक रूपमा उठिरहेको कुरा के हो भने यो सङ्घीयताले अब मुलुकलाई धान्न सक्दैन भन्ने एउटा कुरा उठिरहेको छ। यसको विषयमा व्यापक रूपमा छलफल हुनुपर्छ। मेरो आफ्नो कुनै व्यक्तिगत पोजिसन छैन, तर म के भन्छु भने सङ्घीयताले भ्रष्टाचार सिंहदरबारबाट गाउँ गाउँसम्म पुर्यायो, यसको सबभन्दा ठुलो दोष देखिएको। जबकि गाउँ गाउँसम्म पिपुललाई इम्पावर गर्नु पर्थ्यो, शक्ति पिपुलको हातमा पुर्याउनु पर्थ्यो र नागरिकहरूले आफू इम्पावर भएको महसुस गर्नु पर्थ्यो। तर आज नागरिकहरू चाहिँ असहाय भएको महसुस भएको छ। जुन मुलुकमा नागरिकले हार्छ नि, त्यो मुलुकमा राज्यले जित्दैन, राज्यले पनि हार्छ। सत्तामा बस्ने केही व्यक्तिहरूले मात्रै जित्छन्। त्यो भनेको सरकार र नागरिकहरूको बिचमा एउटा ठुलो कन्फ्लिक्ट सिर्जना भइसकेको छ, द्वन्द्व सिर्जना भइसकेको छ, अहिले सिर्जना भइसक्यो।
अहिले नै
यो द्वन्द्वको अब दुईटा रूपहरू हुन्छ। एउटा रूप हुन्छ यो सरकारलाई यो द्वन्द्वले समाप्त पार्छ अब, किनकि त्यसको अर्को विकल्पै छैन। अब एउटा विकल्प त्यो हुन्छ,
एउटा चाहिँ यो द्वन्द्व लम्बिँदै गएर चर्किँदै गएर सरकारलाई ढालिदिन्छ, अर्को चाहिँ
सरकारलाई ढाल्छ। अर्को के हुन्छ भने यसले एउटा विकल्प पनि दिन सक्छ।
जस्तो
एउटा विकल्प के हुन्छ भने केपी ओलीको ठाउँमा प्रचण्ड आउनु या प्रचण्डको ठाउँमा देउबा आउनु या अर्को कुनै बहादुरको ठाउँमा अर्को कुनै प्रसाद आउनुले समस्याको समाधान हुँदैन। अब होइन, अबको विकल्प दुईटा कुराहरू स्पष्ट हुन्।
यो विकल्प पनि होइन।
एउटा, निर्वाचनमा इलेक्सनमा रिफर्म हुनैपर्छ। त्यो इलेक्सनमा रिफर्म भनेको
इलेक्सनमा रिफर्म भनेको इलेक्सन पद्धतिमा कि
होइन, इलेक्सन पद्धतिमा पनि हो र इलेक्सनका तरिकामा पनि हो। मैले भन्न खोजेको कुरालाई क्लियर गर्न दिनुहोस्। एक, आज मुलुक बाहिर 50 लाख मतदाताहरू छन्, नेपाली नागरिकहरू छन्। उनीहरूले मुलुकमा मतदान दिन पाएका छैनन्। उनीहरूले मतदान दिन पाउने अवस्था नभइकन गरिने निर्वाचन भनेको 50 लाख नेपाली मतदातालाई बाहिर राखेर गरेको निर्वाचन हो। त्यो इन्क्लुसिभ हुँदैन, त्यो डेमोक्रेटिक हुँदैन। एक। दोस्रो कुरो, निर्वाचन पैसा, गुन्डा र छलकपटमा आधारित छ। यस किसिमको निर्वाचनले तपाईँ पार्लियामेन्टमा जाने भनेको तपाईँ पोलिसी बनाउने मान्छे, पोलिसी मेकर हो, कानुन बनाउने मान्छे हो। तपाईँ पैसा खर्च गरेर गुन्डाका भरमा किन जानु पर्यो पोलिसी बनाउन? पोलिसी बनाउन पैसा खर्च गर्नुपर्छ। त्यसले सिङ्गो डेमोक्रेसीलाई नै स्पोइल गर्ने, डिफेम गर्ने किसिमको हाम्रो निर्वाचन छ। यसमा सुधार गर्नुपर्छ। एक।
अब यो सरकारले गर्न सक्छ, that's fine, किनकि यो त 2/3 बहुमत भएको सरकार हो, यसले गर्न नसके त भएन नि, यसले त गर्न सक्नु पर्यो नि।
बहुमत भएको छ। हो।
त्यसैले म के भन्छु भने हामी अब समस्याको कुरा होइन, समाधानको कुरा गरौँ।
म तपाईँलाई अघिल्लो बुँदामा ल्याएँ प्लिज।
मलाई दुईवटा कुरा क्लियर गर्नु दिनु। त्यसले एउटा समाधान निर्वाचन रिफर्म गर्नु पर्यो यो सरकारले।
अर्को चाहिँ
दोस्रो कुरा चाहिँ हाम्रो पोलिटिकल पार्टिजहरू भनेका चाहिँ प्राइभेट कम्पनी भए। प्राइभेट कम्पनीले त नाफा कमाउँछ, ट्याक्स तिर्छ, यिनीहरू त ट्याक्स पनि नतिर्ने। प्राइभेट कम्पनी भनेको तपाईँको कम्पनीमा तपाईँले मन लागेसम्म तपाईँ नै त्यसको हाली मुहाली म्यानेजमेन्ट सबै तपाईँ नै हो, तपाईँले अरूलाई छिर्न दिनुहुन्न नि। पोलिटिकल पार्टी त्यस्तै भयो।
हो।
तर on top of that private कम्पनीले ट्याक्स तिर्छ, यिनीहरू ट्याक्स पनि तिर्दैनन्, समस्या त्यहाँनिर छ। त्यसैले यो जुन पोलिटिकल पार्टीको जुन क्यारेक्टर अहिले देखियो यो एन्टी डेमोक्रेटिक छ। हामीलाई पोलिटिकल पार्टी चाहिन्छ, हामीलाई बहुलवाद चाहिन्छ, तर यी पोलिटिकल पार्टी र यसका नेताहरूले, खास गरी नेताहरूले, पोलिटिकल पार्टीको त दोष छैन, जसरी चलाए त्यस्तै हुने त हो नि, पार्टीको के दोष, यसका नेताहरूले यो बहुलवादको चरित्रलाई नै धुमिल बनाए।
पार्टीको के दोष?
यिनीहरूसँग यो प्लुरालिस्टिक डेमोक्रेटिक नर्म्स नै छैन। त्यसैले पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्नेहरूको सम्पत्ति छानबिन गरिनुपर्छ र कानुनी रूपमा स्रोत नदेखेको सम्पत्ति जफत गरिनुपर्छ र दोषीहरूमाथि कारवाही गरिनुपर्छ। यो दुईटा काम नभइकन अब मुलुक अगाडि जान सक्दैन। तपाईँको प्रश्न हुन सक्छ कहिले?
म अगाडिको म आएँ, म अघिल्लो प्रश्नमा आएँ, यो दुईटाभन्दा अघिल्लोमा आएँ, तपाईँलाई अघिल्लोमा ल्याएँ कि नागरिक र सरकारको बिचमा द्वन्द्व सिर्जना भएको छ र यो चर्कियो भने सरकारलाई ढालिदिन्छ भनेर।
प्लिज प्लिज। हो हो
तर यिनै नागरिकले हो नि यो सरकारलाई तिमी 5 वर्ष चलाएर खाऊ है, हामीलाई राम्रोसँग सेवा गर भनेको।
हो,
5 वर्ष अगाडि नै द्वन्द्व हो नि, फेरि अस्थिरता।
होइन, अस्थिरता त यो मुलुकमा यहाँभन्दा ठुलो अस्थिरता के हुन्छ?
तर सरकार त स्थिर छ।
सरकारलाई नागरिकहरूले हामीले मत दिएका हौँ, सरकारले 2/3 मत लिएर आएको छ, त्यसमा विवादै छैन। तर डेमोक्रेसीमा मत ल्याउनु मात्रै पर्याप्त हुँदैन। डेमोक्रेसीमा अरू पनि कुराहरू हुन्छन्। एउटा के हुन्छ भने तपाईँ इलेक्टेड हो, तर सँगसँगै तपाईँ संविधान र कानुनभित्र बस्नुपर्छ, तपाईँले कानुनले तोकेको प्रक्रिया पुरा गर्नुपर्छ।
यसले मत मात्रै पाएन, यसले म्यान्डेट पनि पाएको छ नि।
अनि मत भनेकै म्यान्डेट हो नि, त्योभन्दा अर्को त कुनै म्यान्डेटै हुँदैन।
सरकार मात्रै बनाऊ भनेको छैन नि यसलाई।
अनि सरकार बनाउने भनेकै तिमी सरकारमा गएर कानुन बमोजिम शासन गर भने हो। तपाईँको इलेक्सन लड्नु भनेको म सत्तामा जान्छु शासन गर्छु भने हो।
भनेको यसलाई 5 वर्ष कुर्नेमा अब जनता छैनन् भन्ने तपाईँलाई लाग्यो फेरि?
मलाई त्यही लाग्छ, किनकि अब यसलाई 5 वर्षसम्म यो शासन सत्ता जान दिन हुँदैन, किनकि यो एक वर्ष धेर भइसक्यो।
अहिले बल्ल 1 वर्ष भएको छ,
तपाईँ यो लेभलको व्यथिति हेर्नुहोस् न, निर्मला पन्तको घटनामा एउटा सरकारले दोषी पत्ता लगाउन सक्दैन।
धेर भइसक्यो। यसमा अर्को मत के छ भने कि अहिले यो सरकार ढल्यो भनेदेखि अब म यसमा अघिको तपाईँको यो पहिलो बाहेक दोस्रो तेस्रो म आएँ तपाईँकोमा आउँछु म।
त्यसैले मलाई राख्न दिनुहोस् प्लिज। हजुर,
यो यदि यो सरकार ढल्यो भने केवल सरकार मात्रै ढल्दैन भन्छन् मानिसहरू, बडा इन्भर्टेड कमाभित्र राखिकन ढल्दैन, अरू चिज पनि जान्छ भन्छन् साङ्केतिक भाषामा।
हो हो, यो सरकार त लोकतान्त्रिक सरकारै होइन, चुनावबाट जितेर आउनुले मात्रै लोकतान्त्रिक बनाउँदैन,
यसमा लोकतान्त्रिक आचरण छैन, संस्कार पनि छैन।
छैन छैन। त्यही कारणले यो सरकार भनेको यो सरकारको विकल्प फेरि अर्को काङ्ग्रेस आउला, शेरबहादुर आउला, होइन, त्यो विकल्प होइन।
त्यसो भए
अबको विकल्प भनेको
हिजो मात्रै चाहिँ कमल थापाजी गएर प्रधानमन्त्रीलाई भेटे, यो देशमा हिन्दू धर्म पनि चाहियो, राज संस्था पनि चाहियो, त्यसको लागि अलग प्रकारको गोलमेच गरौँ भनेर जुन माग राखे, त्यो हो विकल्प।
होइन, कमल थापाले विकल्प दिन सक्दैनन्। अबको विकल्प के हो भने नम्बर 1 इलेक्सन रिफर्म अबको विकल्प, मैले जुन कुरा भने 1।
के हो त त्यसो भए, के हो विकल्प? अघि तपाईँले जुन भन्नुभयो,
नम्बर 2 पञ्चायतकालदेखि अहिलेसम्मको सत्तामा बस्नेहरू र उच्च ओहदामा बस्नेहरूको सम्पत्तिको छानबिन दोस्रो विकल्प। यो काम गर्नका लागि म चाहन्छु यही सरकारले गरोस्, मेरो शुभेच्छा छ, म साथ दिन्छु।
तर तपाईँ फेरि यो पनि भनिराख्नु भएको छ।
तर यो सरकारले गर्न सक्दैन भने यो सरकारलाई राजीनामा दिन बाध्य बनाउने गरी अब मुलुकमा व्यापक र ठुलो आन्दोलन जरुरी छ र त्यो आन्दोलनले यो सरकारलाई ढाल्छ र एउटा अन्तरिम सरकार आउँछ। त्यो अन्तरिम सरकारले यी दुइटै काम गर्छ, इलेक्सन रिफर्म गर्छ, पञ्चायतदेखि अहिलेसम्मका सत्तामा बस्नेहरूको भ्रष्टाचारको छानबिन गर्छ, तिनीहरूको सम्पत्ति जफत गर्छ र दोषीलाई कानुन बमोजिम कारवाही गर्छ। यस पछाडि इलेक्सन हुन्छ र त्यो इलेक्सन पछाडि मात्रै पोलिटिकल रिफर्म, पोलिटिकल प्योरिटी, साँचो अर्थमा डेमोक्रेसी मुलुकले देख्न पाउँछ।
अनि
अहिलेसम्म डेमोक्रेसीका नाममा लुटतन्त्र कायम भएको छ।
अनि यो सङ्घीयता, धर्मनिरपेक्षता यी चिजहरू रहिरहन्छन् कि यी पनि
यी सम्पूर्ण विषयमा अब छलफल हुन्छ, छलफल हुन जरुरी छ सबै विषयमा।
सबै विषयमा भनेको यी सबै विषय समीक्षा गर्न पर्ने विषय भइसकेका छन्।
म तपाईँलाई एउटा कुरा भनौँ, भइसके, म एउटा कुरा भनौँ, यो माटोको, हाम्रो भूमिको, यो नेपाली माटोको सबभन्दा ठुलो प्रोडक्ट के हो? के हो भने बुद्ध धर्म, किराँत, मङ्गोल धर्म, हिन्दू धर्म, यी हाम्रा प्रोडक्ट हुन्। यो हाम्रो नेपालीपना भनेको त्यो। यी धर्म र संस्कृतिका दुईटा नराम्रा कुरा छन्, एउटा डिस्क्रिमिनेसन र अर्को फन्डामेन्टलिजम। यी दुईटा कुरालाई हटाएर यी हाम्रा आफ्ना किराँत, मङ्गोल, बुद्धिज्म, हिन्दू धर्म, यो सनातन धर्म, यसको संरक्षण गरिनुपर्छ। यो नहुनासाथ हाम्रो नेपालीपना गयो एक। दोस्रो कुरा, आज मुलुकमा के भइरहेछ? मुलुकलाई क्रिस्चियनिटीमा रूपान्तरण गर्ने काम भइरहेछ। प्रधानमन्त्री जस्तो व्यक्ति होटलमा बसेर होली वाइनले नुहाउँछन्, होली वाइनले शुद्ध भन्छन्, होइन? यही होइन हामीले देखेको कुरा त। यसको अर्थ के हो भने यिनीहरूलाई मुलुकप्रतिको कुनै पनि माया छैन। आफ्नो परम्परा नेपालीपनालाई समाप्त पारेर क्रिस्चियनिटी मुलुकभित्र भित्र्याएर यो मुलुक बन्दैन अब। त्यसैले अब सम्पूर्ण विषयमा छलफल गर्न जरुरी छ।
यहाँनिर मैले तपाईँलाई एउटा कुरामा ध्यान आकर्षण गराउन के चाहेँ भने सरकारको सन्दर्भमा र राजनीतिक पार्टीहरूको सन्दर्भमा चर्चा गरिरहँदाखेरि र यो सरकारले अब जति दिन रह्यो त्यति दिन नराम्रै मात्रै गर्छ, राम्रो गर्दैन भन्ने तपाईँको जुन अभिव्यक्ति
अहिलेसम्मका घटनाले त्यही देखायो। म सिम्पल एउटा सानो कुरा दिन्छु,
नै, म त्यसमै आएँ। म त्यसो गरिरहँदाखेरि एक सरकार के भन्छ, सरकारसँग नजिक रहेका मानिसहरू के भन्छन् भने सरकारलाई ढाल्नको लागि, अप्ठ्यारो पार्नको लागि देशी विदेशी तत्त्वहरू लागिराखेका छन्, उनीहरू पटक पटक भनिराखेका छन्।
उहाँहरूसँग त्यो भन्ने भन्दा अरू कुनै विकल्पै अब बाँकी छैन। राम्रो काम एउटा गरेर देखाउनुहोस् न, हामी तपाईँको समर्थनमा उत्रिन्छौँ। हामी विरोध गर्नका लागि होइनौँ।
त्यसो भए यो सरकारको औचित्य अब छ भनेर तपाईँ समाप्तै भइसक्यो, कुनै पनि हालतमा यसले अब काम गर्न सक्दैन भनेको यो म्याच सकिएको औचित्य जस्तो भयो।
औचित्य समाप्त भइसक्यो, समाप्त भइसक्यो। म यहाँलाई नै प्रश्न गरौँ, यसले गरेका मलाई तिनवटा राम्रो काम देखाइदिनुहोस्। तिनवटा राम्रो काम देखाइदिनु भयो भने
यसले एउटा राम्रो काम के गर्यो भन्दाखेरि मौलिक हक सम्बन्धी कानुन बनायो, सामाजिक सुरक्षा कोष खडा गर्यो र बेरोजगार भत्ता दिने भनेर न युवाहरूलाई एक किसिमको स्वदेशमै रहन सक्ने अवस्थाको सिर्जना गर्यो।
त्यो धेरै पहिलाको कुरा हो, यसले गरेको, यसले गरेको होइन।
तिनवटा काम गर्यो त।
ती कुनै पनि होइन। यी सबैभन्दा यी पहिल्यै सुरु भएका कुराहरू हुन्, यो सरकारले गरेको केही पनि होइन।
नै घोषणा त गर्यो कम्तीमा,
घोषणा गरेर केपी ओलीको फोटो टाँसेर हुँदैन, त्यो त रियल। एउटा सरकारले त बोल्ने होइन, गरेर देखाउनुपर्छ। यसले
पानी जहाज ल्याउने भनेर आधार खडा गरिसक्यो त कम्पनीले।
हो नि, उहाँ उद्घाटन गर्नुभयो प्रधानमन्त्रीले, उद्घाटन गरेको भोलिपल्टदेखि त्यो अफिस बन्द छ, कस्तो राम्रो काम गर्नुहुन्छ उहाँहरू।
उसले कत्रो विज्ञापन निकालिसक्यो कि हामी अफिसमै छौँ, आएर हेर्नुहोस् भनेर।
राइट राइट, उहाँहरू यसै गर्नुहुन्छ। यसरी मुलुक चल्दैन। अब मुलुकलाई
त्यसो भए यसको मतलब यो सरकारको अब औचित्य सकियो।
यो सरकारले जस्ता काम गरिरहेको छ, उनीहरूको आफ्नै कामले यो सरकारको औचित्यता समाप्त पारेको हो।
त्यो जुन तपाईँ अघि अन्तरिम सरकारको जुन कुरा गर्दै हुनुहुन्थ्यो नि, यो सरकारले नै यदि निर्वाचनमा रिफर्म गर्यो भनेदेखि र भ्रष्टाचारको सन्दर्भमा सब
पञ्चायतकालदेखि अहिलेसम्मको सम्पत्ति छानबिन गरेर भ्रष्टाचारलाई कारवाही गर्यो भने म यो सरकारको समर्थनमा म आफै ओर्लिन्छु।
एउटा अनुमान गर्न लगाएँ तपाईँलाई मैले, यदि त्यसरी छानबिन गरियो भनेदेखि नेपालमा नाम चलेका नेताहरू कति बच्छन् होला?
यो तपाईँ हाम्रो समस्या होइन, मुलुकको समस्या के भने भ्रष्टाचारी कसैले पनि उन्मुक्ति नबचुन्, नबच्नुपर्ने अवस्था छ।
नै मैले जस्ट एउटा अनुमान मात्रै गर्न लगाएँ, कोही बच्छन् होला कि कोही बच्दैनन् पनि होला कि।
तपाईँले हेर्नुहोस् न, कोरियामा सिटिङ राष्ट्रपतिलाई मुद्दा चलाएर जेल हालिएको होइन, सिटिङ राष्ट्रपति।
हो हो
फ्रान्समा 3-3वटा राष्ट्रपतिलाई भ्रष्टाचार मुद्दा चलाएर जेल हालिएन त के त्यसो गर्दा फ्रान्स बिग्रियो, साउथ कोरिया बिग्रियो? साउथ कोरियामा दुईवटा राष्ट्रपतिमाथि भ्रष्टाचारको मुद्दा चलाएर दुईटै आज जेलमा छन्,
हो, सिधै ब्लू हाउसबाट लगेको छ अदालत लगेको, के अरे जेल लगेको छ।
लगेको होइन त? जुन राष्ट्रपतिले आफैले नियुक्त गरेको अटर्नी जनरलले मुद्दा चलाएका होइनन् र यसलाई के भनिन्छ भने कानुनको शासन भनिन्छ। हाम्रो मुलुकमा आजको समस्या कानुनको शासन छैन।
अब तपाईँ अघि जुन एउटा कुरा भन्दै हुनुहुन्थ्यो कि यो नागरिक र सरकारको बिचमा अब एउटा द्वन्द्व हुन्छ र त्यो जबरजस्त द्वन्द्वले नै सरकार ढालिदिन्छ भनेर, त्यो भनेको आन्दोलन।
हो हो,
आन्दोलन नेतृत्व कसले गर्छ?
आन्दोलन त अब मानिसले त्यो नेतृत्व तपाईँले गर्नुहुन्छ, मैले गर्छु, प्रत्येक नागरिकले गर्छ।
हामी कहाँ कस्तो छ भने कि यसलाई त्यो आगो फुक्नलाई पनि त्यो ढुङ्ग्रो लिएर फुकेर फुकिदिने मान्छे चाहिन्छ।
राइट राइट, त्यो मान्छे सिर्जना हुन्छ, मान्छे सडकबाट आफै आउँछ, मान्छे मिडियाबाट आफै आउँछ, किनकि यो सबैले महसुस गरिसकेको छ। अब त्यो नेता तपाईँ हो, त्यो नेता म हो, त्यो नेता तपाईँ हामी जस्तै सम्पूर्ण नागरिक हुन्। तपाईँ हामी चुप लाग्यौँ, अर्कोले नेतृत्व लिन्छ।
हामीले ठान्नु पर्यो यो मुलुक बनाउने मैले हो, नागरिक भएको कारणले मेरो कर्तव्य र दायित्व छ, मुलुकलाई ठिक दिशामा लानका लागि अब मैले केही गर्नुपर्छ भनेर तपाईँ हामी नागरिकले ठान्यौँ भने नागरिकभन्दा ठुलो शक्ति कोही पनि हुँदैन, नागरिकको विकल्प केही पनि हुन सक्दैन। आज जुन मुलुकमा जुन किसिमको व्यथिति, लुटतन्त्र र भ्रष्टाचार देखिएको छ त्यसको विरुद्धमा अब नागरिकहरू म कुन दलको हुँ, कुन विचारधाराको हुँ, कुन पार्टीको हुँ भनेर होइन कि म नेपाली नागरिक हुँ भनेर एक ठाउँमा उभिनुपर्छ।
यहाँनिर ओलीजी र प्रचण्डजीको बिचमा एउटा समझदारी भएको कुराहरू बडा चर्चामा छ र त्यो 2.5 वर्षमा उहाँहरूको बिचमा लेनदेन गर्ने, हेरफेर गर्ने, प्रचण्डजी आएपछि यो विकल्प स्वतः खडा हुने, स्वतः यो समस्या हटेर जाने हो कि
हजुर हजुर, राइट। प्रचण्डजीको बारेमा त झन् ठुलो भ्रष्टाचारको उहाँमाथि झन् ठुलो आरोपहरू छन्। उहाँले 14 करोडको घर आफ्नै छोरीलाई कसलाई दिनुहुन्छ, उहाँका कति ठाउँ लगानी छन्। मैले त्यही कुरा भनेँ नि कि यहाँ कुनै व्यक्तिको कुरा नगरौँ, पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्नेहरूको उहाँहरूको लागि ठुलो मौका हो। यदि उहाँहरू क्लिन हुनुहुन्छ भने उहाँहरूले गरेर देखाउनु पऱ्यो नि। उहाँहरू क्लिन हुनुहुन्छ फाइन,
गरेन भने अन्तरिम सरकार बन्छ, त्यसले गर्छ, त्यसले चाहिँ गर्छ रै गर्छ।
त्यसले गर्छ, त्यसले गर्नै पर्छ। किन यदि हामीले यो दुईवटा काम गर्न सक्यौँ भने यो मुलुकमा डेमोक्रेसी बस्दैन। अबको विकल्प यी दुईवटा काम गर्नै पर्छ र त्यो गर्ने भनेको पहिलो बेनिफिट अफ डाउट यही सरकारलाई दिउँ, यसले गरोस्। यो सरकारले गर्यो भने यो सरकारको प्रशंसा गर्नेमा पहिलो लाइनमा उभिने मान्छे म हुनेछु। यसले गरेन भने यो सरकारको विरोध गर्न र यसलाई ढाल्नको लागि पहिलो लाइनमा उभिने पनि म नै हुनेछु।
त्यसो भए यो सरकार अब कति रहन्छ?
त्यो त भन्न सकिँदैन। यो सरकार मलाई लाग्छ म्याक्सिमम् 2 वर्ष, अबको म्याक्सिमम् 2 वर्ष, 2 वर्षभित्रमा अन्तरिम सरकार बन्छ।
अब डाक्टर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर सुरेन्द्र भण्डारीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।